हामी चाहिँ अहिले यहाँ हाम्रो यो अर्को यो देखेको यो चाहिँ हाम्रो होटेल हो। Riyan, come here. हामी चाहिँ अब यहाँनिर यसो टावल सावल लिएर बिचतिर जाँदैछौँ। हेरौँला कस्तो छ बिच। We are going. यतातिर छ, यहाँबाट सिधै वक गर्दा आइपुगिहाल्छ, यहाँबाट सट्ट। रियान, हामी चाहिँ यहाँनिर बेलुकाको समय पारेर आएको छौँ। यहाँ फुच्चे खेलिरहेछ। यो चाहिँ वाइकिकीको बिच, फेमस बिच हो, वाइकिकी बिच भन्दो रहेछ।
There's a lot of water here.
Renu यहाँनिर छ। पानी कस्तो छ नानी? Is it cold?
No, it's not that cold.
सनसेटको लागि आएको हामी चाहिँ खासै यहाँ सनसेट यहाँनिर भइ हुनु लागेको छ।
There's water there and water. There you go.
ए बाल्लो नगर रियान, रियान यता हेर। Having fun? मजा आइरहेछ। मैले छेउछेउमा खेलाइरहेको छु रियानलाई चाहिँ। यता चाहिँ अलिक गहिरो छ त्यो भएर।
Gosh.
पानी रियान, पानी तातो रहेछ। Is it hot or cold?
It's hot.
Sunset हुनु लागेको छ। यहाँनिर दामी सनसेट भइरहेको छ। रेनु चाहिँ उफ पर यहाँ बसिरहेछ, रियान यहाँ खेलिरहेछ।
Mommy!
Riyan,
I'm not! Oh my God. I know. Oh my gosh. Oi. I can see water!
Hello. अहिले चाहिँ हामी यहाँनिर डायमन्ड हेड माउन्टेन भन्ने जग्गामा आएको छौँ घुम्नको लागि। यहाँनिर पार्क गरेर $10 भन्दो रहेछ 4 घन्टाको। अब हिँडाइ राम्रो जान्छ। हाम्रो कार चाहिँ यो हो, BMW। This is our car.
छेउमा आउनु बित्तिकै अन भइरहेछ।
What? You have to go this way?
यहाँ तल जानुको लागि चाहिँ यताबाट जानु पर्दो रहेछ। Okay, and this is the Pacific Ocean. You see the board?
Yeah.
There.
Round
हामी चाहिँ यहाँनिर जानु सक्दैन जस्तो छ रियान तलबाट।
Huh? Oh, kind of slow. Oh yeah. It's like 2-foot tide still coming up. It's like, oh, high tide's in maybe 15 minutes. Kind of slow. I thought it'd be bigger than this. Yeah. But they saying is that
हामी चाहिँ यहाँनिर ड्रिङ्क्सहरू खाँदै नै, जुस खाँदै, यहाँनिर चिप्सहरू खाँदै,
Fanta.
ओ Fanta. रियानले के खाएको?
Takis.
टाकिस खाँदै
View enjoy गरेको।
Enjoying the view. यो चाहिँ पेसिफिक ओसन पर्छ।
There's Taki Island.
उक्लेन उक्लेन।
एकदम शान्त हावा सरर आउँछ। यहाँ गाडी पार्क गर्यो, फुडहरू ल्यायो, पिरो खाँदैछ रियानले।
Look at my tongue.
We see that.
Okay.
चिप्सहरू खाएर स्न्याकहरू खाँदै हामी चाहिँ यहाँनिर भ्यू सरर पानी चिसो हावा सरर आइरहेछ।
It's
enjoy गर्दैछौँ आजको दिन। हामी भर्खर डायमन्ड हेड माउन्टेन डुलिउरी आइयो। डायमन्ड हेडकोदेखि लिएर त्यस्तै 5, 6, 7 minutes or 10 minutes टाढोमा पर्छ यो चाहिँ। केबाट उठेको नाम जस्तो थियो, मैले बिर्सेँ नाम चाहिँ। तल यहाँसम्म पनि एक्सेस छ। यहाँदेखि यताबाट गएर यहाँ एउटा सानो बाटो छ, लहरे लहरे पारेर तल गएको छ। हामीसँग चाहिँ यहाँ रियान राई भएको कारणले हामी चाहिँ गएनौँ। ऊ फुच्चे हिँड्नु सक्दैन, डराउँछ भनेर हामी चाहिँ यहाँनिर माथिबाट इन्जोय गर्दैछौँ। आज चाहिँ उगारेर उडाउन आँटेको छौँ। हामी यहाँ एउटा बिच बेमा आएको थियौँ, के अरे यसको नाम?
लालिका बिच।
यहाँ बरु समुद्रमा बालुवा जस्तो पार्किङ छ हो ट्याप्पै, र पनि खाली नहुँदो रहेछ यहाँनिर। My God, हामीले चाहिँ लक्कीली यहाँ एउटा पार्किङ भेटेर जाँदैछौँ। यहाँनिर चाहिँ बरु मरुभूमिमा पानी भेट्न आउला, यहाँनिर भेटिँदैन पार्किङ। यो सब पार्किङ खोज्नु यहाँ देख्नु हो, यो सबै पछाडि लाइन लाइन छ, थोडा लाइन छैन। बल्ल बल्ल एउटा पार्किङ लक्कीली यार। यो सब यहाँ गाडीहरू कुदिरहेछ नि, यो पार्किङ खोजेको यिनीहरू सबले। हामी नि अलमोस्ट हाफ आवर खोज्यौँ होला। बल्ल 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 एउटा लक्कीली एम्टी रहेछ, त्यहीँनिर हाल्थ्यौँ। यहाँ पार्किङको बिचो कि
गरम।
I don't know why हामी, तर यहाँको यस्तो दामी छ कि भन्नु चाहिँ।
एकदम रमाइलो छ छन चाहिँ, त्यो भएर रहेछ यहाँनिर प्याक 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 भएको कारण चाहिँ। अहिले चाहिँ 11 बजेको छ दिउँसोको। सोखो चाहिँ So cool. Good.
शामको बेला कति राम्रो देख्छ होला है।
हामी चाहिँ यहाँनिर बिचमा बसिरहेको छौँ अहिले चाहिँ, एउटा सेड जस्तोमा।
हाई। यो चाहिँ एकदमै राम्रो खालको बिच छ। यो चाहिँ ब्लू वाटर भएको छ।
रियान चाहिँ पर यहाँ साथीसँग खेलिरहेको जस्तो को को नचिन्ने यो चाहिँ मान्छेहरू ट्याप्पै छ।
So peaceful.
Riyan
high भन्नु नानी। पानी खेल, पानी
ओ पर चाहिँ एउटा सानो आइल्यान्ड रहेछ,
पानी खेल न, छोडिदेऊ न, बर्डले केही गर्दैन।
यता पनि छ। यता चाहिँ नरिवलहरूको बोर्डहरू छ, नरिवलै होला सायद। हाम्रो चाहिँ 6 वर्ष भयो विवाहको एनिभर्सरी, आज 25 तारिक मे। अनि हामीले चाहिँ यहाँ एउटा फोटोग्राफर हायर गरेको थियौँ, अहिले फोटो सेसन भर्खर सकेको छ। अनि उनीहरूले नै यो डेकोरेसन पनि गरिदिएको। यहाँ जुसहरू पनि ल्याइदिएको रहेछ, केकहरू यहाँ छ, ह्याप्पी 6 एनिभर्सरी भनेर मालाहरू, यहाँ जुस पनि छ यहाँनिर खानुको लागि। अनि यिनीहरू सबै सेटअप गरिदिएको रहेछ। कस्तो लाग्यो नि? राम्रो छ नि?
एकदमै राम्रो छ।
फोटो नि राम्रो आउँछ, अब कलर सलर गरेर चाहिँ पठाइदिन्छ अरे। यो चाहिँ एकदम सुनसान टाइपको ब्रिज है रहेछ, अरू चाहिँ प्याक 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 हुन्थ्यो मान्छेले। यहाँ चाहिँ त्यति साह्रो रहेन रहेछ कम्पेयर टु अरूहरू, मान्छे छ छन त। अनि रियान चाहिँ ऊ पर खेल्दै यहाँ उसको फोटोग्राफरको छोरीसँग। अनि एकदम शान्त टाइपको छ। यता समुद्र समुद्र परसम्म नरिवलको बोर्डहरू।
सबै यो पनि नरिवलकै बोट होला। वाइकिकीमा चाहिँ हामी अस्ति नै गइसकेको हो। यहाँनिर चाहिँ एकदम पब्लिक हुन्छ। यो चाहिँ काइन्ड अफ अलिअलि मान्छे त्यस्तो साह्रो हुँदैन होला। यहाँ बस्नेहरू चाहिँ धनी धनी होला। अब समुद्रको छेउमा घर छ, यस्तो छ नि। म चाहिँ जस्ट वाकमा हिँडिरहेको छु। अनि यहाँनिर हेर्न सबै यो सबै प्राइभेटहरू मान्छेहरू यहाँनिर माछा नि मारिरहेछ। ऊ पर ऊ बल्छीले यस्तो मजा मजाको छ नरिवलको यो गुवाको बोटहरू, नरिवल गुवाहरूको बोट छ। यो माछा अघि मैले देखिरहेको थिएँ, बाहिरै उफ्रिरहेको थियो क्या। बालुवा त्यस्तो तातेको पनि छैन, ठिक्कको छ। समुद्रको छालहरू यो माछा मारिरहेछ। म चाहिँ एक्लै, रेणु र नानी चाहिँ उतै त्यो डेकोरेसन गरेकै ठाउँमा आराम गरिरहेछ, यसो हावाहरू खाँदै बसिरहेछ। यहाँ चाहिँ माछा मारिरहेको छु, समुद्रमा पनि माछा मारिरहेछ टाँगोले। यस्तो यहाँदेखि सिउरेर यस्तो पर कहाँ हानेको छ। यिनीहरूले यो माछा लगेर के गर्नु होला र? नुन नै मात्रै होला यो माछामा, यो पानी नै नुनिलो छ। देख्नुभयो कति टाढा हुन्छ। उनीहरूले चाहिँ फनको लागि मात्रै होला सायद। यहाँको माछा लगेर खानु त नुनिलो, पानी नै नुनिलो छ। तर एकदम कुल प्लेस छ। लाइफमा हवाई एकचोटि चाहिँ आउनु पर्ने खालको प्लेस हो। चार पाँचचोटि चाहिँ आएर पनि के फाइदा, वान्स इन अ लाइफ time चाहिँ भिजिट गर्नुपर्ने खालको प्लेस छ यहाँनिर। हावा सरर आउँछ, घाम यति धेरै घाम छ र पनि हावा चाहिँ चल्छ। हेलो, के खाएको?
Hi. Take.
के खाएको?